भदौ 23 र 24 गतेको घटनाको जाँचबुझ आयोगले छानबिन गरिरहेको छ। तर 24 गते सरकारी र निजी संरचनामा आगो लगाउने, प्रहरीको हतियार लुट्नेहरू विरुद्धको अनुसन्धान भने नेपाल प्रहरीले अगाडि बढाएको छ। भदौ 24 गतेको घटना 23 गते सरकारी पक्षबाट भएको ज्यादतीको परिणामस्वरूप स्वतःस्फूर्त भिडले गरेको थियो वा नियोजित थियो भन्ने प्रश्नको जवाफ बिस्तारै आउन थालेको छ। जाँचबुझ आयोगले नै 24 गते घटना पूर्ण रूपमा आपराधिक भएकाले सबैलाई फौजदारी कसुर अन्तर्गत नै कारवाही गर्नुपर्ने स्पष्ट पारेपछि प्रहरीले अहिले निर्मम रूपमा कारवाही चलाइरहेको छ। जिल्ला प्रहरी परिसर काठमाडौँले विशेष अपरेसन चलाइरहेको हो। प्रहरीको अनुसन्धानले भदौ 24 गते 5 प्रकारका आपराधिक घटना नियोजित रूपमा भएको देखाएको छ। प्रहरीको हत्या, सुरक्षाकर्मीको हत्या, लुटपाट, आपराधिक उपद्रव अर्थात् आगजनी, तोडफोड तथा लुटपाट र चोरीका घटनामा नियोजित समूह संलग्न रहेको प्रहरी अनुसन्धानले देखाएको हो। जिल्ला प्रहरी परिसर काठमाडौँले चलाएको कारवाहीमा मात्रै अहिलेसम्म 4 महिलासहित 116 जना पक्राउ परेका छन्, जसमा हत्यामा संलग्न 10 जना छन् भने हतियार लुट्ने 21 जना पक्राउ परेका छन्। आगजनी गर्ने 72 जना र चोरीमा संलग्न 2 जना पनि अहिले प्रहरी हिरासतमा छन्। केहीलाई हाजिर जमानीमा छोडेर पनि अनुसन्धान चलिरहेको छ। पक्राउ परेका माथिको अनुसन्धानले आगो लगाउने, प्रहरीको हतियार लुट्ने र चोरीमा संलग्नहरू अधिकांश ठाउँमा एउटै व्यक्ति खटिएको प्रहरीको भनाइ छ।
116 जना व्यक्तिहरू चाहिँ त्यो कारबाहीको दायरामा आउनु भएको छ। 116 मध्ये हामीले अहिलेसम्म 72 जना जस्तो हाजिर जमानीमा छोडेका छौँ। अनुसन्धानरत अहिले हाम्रो कार्यालयमा अनुसन्धान भइरहेका मानिसहरूको सङ्ख्या 37 छ अहिले तपाईँ र म कुरा गर्दाखेरि। र यही बिचमा लगभग लगभग हामीले हाम्रो इन्भेस्टिगेसन प्रोसेस पुरा गरेर अदालतमा पेस गरेका मध्ये सातजना कसुरदारहरू चाहिँ पूर्वपक्षको लागि कारागार चलान भएको अवस्था छ। इन्भेस्टिगेसनमा रहेका लगभग लगभग यो अस्तिसम्मको आँकडालाई हामीले एनालाइसिस गर्दाखेरि 70% सम्मको सङ्ख्यामा इन्भल्भ व्यक्तिहरू कुनै न कुनै यसभन्दा पूर्व कुनै न कुनै फौजदारी अभियोगमा चाहिँ सजाय पाएका र फौजदारी जुन आपराधिक क्रियाकलाप छ त्यसमा संलग्न रहेको देखिन्छ।
पक्राउ परेका मध्ये अधिकांशको पृष्ठभूमि आपराधिक देखिएको दावी प्रहरीको छ। हत्या, चोरी, लुटपाटका घटना कारवाही भोगिसकेका व्यक्तिहरू नै भदौ 24 गतेको घटनामा परिचालन भएको पक्राउ परेकाहरूको तथ्यबाट खुलेको हो। त्यसो त जघन्य अपराधमा 25 वर्षभन्दा कम उमेरका किशोरहरू सबैभन्दा बढी परिचालन भएका छन्। 15 देखि 24 वर्ष उमेर समूहका हत्यामा 8 जना र हतियार लुटपाटमा 17 गरेर 56 जना पक्राउ परेका छन्। काठमाडौँको घटनामा संलग्न रहेका 25 देखि 34 वर्ष उमेरका 41 जना पक्राउ परेका छन्। 34 वर्षभन्दा माथि उमेर भएका 19 जना छन्। 4 जना नाबालिग अर्थात् 18 वर्षभन्दा कम उमेरका बालबालिका पनि लुटपाट र आगजनीमा संलग्न रहेको अनुसन्धानबाट खुलेको छ। प्रहरीले अपराधमा संलग्नहरूलाई कारवाहीका लागि आफू तयार भइसकेको र पक्राउ परेका अधिकांश आपराधिक पृष्ठभूमि भएको निष्कर्ष निकालेको छ।
कतिपय ठाउँमा एउटा लहर जस्तो देखिन्छ, कतिपय ठाउँमा एक ठाउँमा इन्भल्भ भएको मान्छे त्यो मल्टिपल भेन्यूहरूमा पुगेको छ। एक ठाउँमा देखिएको मान्छे अर्को ठाउँमा पुग्छ र त्यहीँ तोडफोडमा संलग्न हुन्छ र अर्को ठाउँमा पनि त्यही व्यक्ति पुग्छ। भनेपछि त्यो स्वतःस्फूर्त जुन हामीले भनिराखेका छौँ त्यो स्वतःस्फूर्त होइन भन्ने मेरो अनुमान हो। अब हामीलाई अपराधको रोकथाम गर्न, नियन्त्रण गर्न र शान्ति सुरक्षा कायम गर्नको लागि हाम्रो क्यापाबिलिटीले केही असर पुऱ्याएकै छैन। हामी फुल फङ्सन गर्न सक्ने अवस्थामा आइ नै सक्यौँ। त्यो तपाईँहरूले अहिले फिल्ड लेभलको पुलिसको अपरेसनहरूबाट पनि त्यसको आकलन गर्न सक्नुहुन्छ। भिजिबल्ली जसरी हामीले फिल्ड स्तरमा चेक जाँचको काम कारबाहीहरू गर्ने गर्थ्यौँ, पैदल गस्तीहरू पर्फर्म गर्ने काम गर्थ्यौँ, अरू शान्ति सुरक्षाको लागि हाम्रा चाहिँ इन्टेलिजेन्सको मिन्सहरू युज गर्ने गर्थ्यौँ, त्यो सबै फुल फङ्सनमा आइसकेको छ।
यता उच्च स्तरीय आयोगले पनि आफ्नो छानबिन गरिरहेकै छ। सरकारी पक्षबाट भएको बल प्रयोग र आगजनीमा कसरी समूह परिचालित भएको थियो र आगामी दिनमा त्यस्ता घटना दोहोरिन नदिने रायसहितको प्रतिवेदन आयोगले बुझाउनेछ। सरकारका लागि सुरक्षित निर्वाचन गराउन र नागरिकलाई सुरक्षाको प्रत्याभूत दिलाउन पनि अपराधमा संलग्नहरूलाई तत्काल कारबाहीको दायरामा ल्याएर मात्रै पुग्दैन, उनीहरूलाई परिचालन गर्ने नेतृत्वसम्म पुग्न सक्नुपर्छ। इमेज समाचारका लागि क्यामेरामा दिलीप पोखरेलका साथमा रमेश धमला, काठमाडौँ।